म फेरि 5 दिनदेखि बिरामी भएर बसेको थिएँ। म सर्प समात्न नि हिँडेको थिएन। फेरि यो चाहिँ म निको भएर फर्स्ट रेस्क्यु नै यहीँ भयो कि।
ओए।
अविषालु सर्प हो नि त यहाँनिर छुन लाग्ने।
अस्ति सबैले
अन्त नि अस्ति नैको पालि सबैले छोएको होइन त, होइन?
म त छुइनँ तर।
ल विष छैन नि त। जस्तो जोसँग तागत हुँदैन उसले बढी तागत देखाउन खोज्छ नि, त्यस्तै यसमा विष हुँदैन, तर यसले चाहिँ विष भए जस्तो देखाउनलाई चाहिँ एकदमै छिटो टोक्न आउने, हान्न आउने गर्छ क्या। तर जति सानो भयो त्यति धेरै टोक्न खोज्ने खालको हुन्छ क्या।
ल हेर्नुहोस् यहाँ टी सर्ट हेर्नुहोस् है, स्नेक रेस्क्युर। यदि यस्तै टी सर्ट बनाउनु परेमा, डिजाइनहरू गर्नु परेमा ल आउनु होला है। अझै प्रबिन लेखेको टी सर्ट लगाएर हेर न हेर, मरक मरक गर्दै हिँडेछन्।
सो अहिले चाहिँ हामी भर्खरै एउटा स्नेक रेस्क्यु गर्न जाँदैछौँ, अजय र म। यहाँ छन् अजय होइन, भिडियो खिचिरहनु।
ए 81 81 81 कहाँबाट यस्तो जोस आएको?
अनि अहिले चाहिँ हामी स्नेक रेस्क्यु गर्न जाँदैछौँ। अनि यही त्यो बिगार्छ त्यो मान्छेले भिडियो। अनि अब बाँकी कुरा चाहिँ हामी धेरै लामो गर्दैनौँ, भिडियो चाहिँ एकदम सर्ट एन्ड स्विट हुन्छ, बाँकी चाहिँ हेर्दै गर्नु है त।
यस्तो ल्याप हानेर उस गरिदिन्छु कि। ल ल गाइज, हामी ल सर्प समाउन आइसकेका छौँ। अब ल हामी हाम्रो गन्तव्यतर्फ, डेस्टिनेसनतर्फ हामी अब ल पुग्न लागिसकेका छौँ।
स्ट्रिट नम्बर 10 हो, स्ट्रिट नम्बर हामी 8मा आइसकेको थियो हो, 9मा आइसकेको छौँ।
ए हो,
अब यहाँ सनम टेलर्स हो कि के छ, त्यहाँबाट भित्र छिर्ने हो।
ए 9 के छ अरे?
योभन्दा पहिला नि म आएको थिएँ क्या यहाँ चाहिँ।
ए अँ
यहाँनिर एउटा टेलर छ, त्यो टेलरबाट यस्तो सर्ट छिर्ने बाटो छ क्या।
10 त लास्टै 10 नै रहेछ क्या है।
टेलर छ क्या एउटा, कपडा सिलाउने ठाउँ छ। सनम
ए शुभ प्रभात मोन्टेसरी, मोन्टेसरी यो मोन्टेसरी खासमा। ल हेर्नुहोस् यहाँ टी सर्ट हेर्नुहोस् है, स्नेक रेस्क्युर। यदि यस्तै टी सर्ट बनाउनु परेमा, डिजाइनहरू गर्नु परेमा ल आउनु होला है। आफ्नो नै प्रमोसन भइहाल्यो नि। ल यसरी भित्रपट्टि आउनु पर्ने रहेछ है साथीहरू। ल हामी धेरै नै माथि पुग्यो, हामी अहिले यहाँ यसरी आइरहेका छौँ। ल हिँड जाउँ। हेर न पाण्डेको सान। अझै प्रबिन लेखेको टी सर्ट लगाएर हेर न हेर, मरक मरक गर्दै हिँडेछन्।
ए यतानिर
ट्याङ्की उतापट्टि होला,
अस्ति नैको जस्तो थियो कि अलि फरक?
होइन सानो साइले गर्दा
सानो हो त, माउ पनि हिँडेको हिँडै गर्छ क्या यहाँ, ठुलो नि।
अस्ति नै जत्रो त अस्ति थुप्रै थियो नि, कालो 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 खालको थियो।
ओइ उता जाऊ है नानी, जाऊ बाबु, यता आऊ त।
नानी यस्तो त जाऊ।
डरै नआउने गर्ने। हामीले त अस्ति आउँदा त बाहिर निकालिदिएको, सानो बच्चा थियो बिचरा। कता पुगिसक्यो होला कि, म त्यस्तै लाग्छ। यही च्याम्पा भेट्यो होला।
उयो के त्यो उयो छ नि, यो उयो पाइप छ नि, त्यसको उता हो त्यतापट्टि, उतापट्टि हो त्यतापट्टि गएको थियो अरे। म त उता टाउको देख्दा गएको, नानीले पनि यस्तो हेर्न लाएर।
यो निकाल्न मिल्छ होला नि होइन?
मिल्छ मिल्छ।
मिल्छ होला खै, फेरि उयो होला, फेरि अलिक दोहोरो काठ रड छैन, अलिक दह्रो दह्रो।
पर्ख पर्ख,
अलि उ गरेर गर्नु आउला फेरि।
कहाँ पुगिसक्यो होला, त्यो एक ठाउँमा त बस्दैन, बस्न त।
निस्केको छैन, मैले हेरिरहेको।
त्यो उतापट्टि
ए
ऊ अबे त्यही रहेछ, भित्र पानीभित्र।
हो त्यहीँ रहेछ।
ऱ्याट ऱ्याट हो ऱ्याट।
त्यही छ क्या, धुम्दै हेरेरै बसेको
झन्डैले मकिसक्यो त्यो नि पानी।
ओए पर्ख पर्ख, रोक त रोक, पर्ख न पर्ख।
यहीँ रहेछ,
यसो गर न, त्यो त्यसले तानौँ न, ल्याउ।
यसले भाँचिन्छ कि यो हट्छ कि?
यत्रो रहेछ यत्रो।
ओए
अबे ऊ
आउँछ नानी,
समात्यो नि, ठुलै रहेछ नि, बच्चा भन्छ यिनीहरूले,
त्यो त बच्चा यत्रो छ।
त्यत्रो ठुलो रहेछ त।
बनाउनु बनाउनु
ठुलै रहेछ नि दिदी।
टाउको मात्रै देखेको साइली जिउ त ठुलै छ।
त्यही त ठुलो रहेछ नि, ए सानो भनेर
अनि सानो छ भनेको त यति ठुलो रहेछ त।
कहाँ पस्यो बिचरा, दुख्यो होला। माया लाउने पशु मान्छेहरू नि।
के सर्पा छोरी
ल्याएर कस्तो हो ए भरे।
यता आइजाऊ।
यिनीहरूलाई पनि समाउनु
त्यही भएर सर्प बनाउनु।
धोउ न धोउ।
तरिका चाहिने है।
ल एक बाल्टी पानी ल्याउनु त,
पानी हाल्देऊ
ल एक बाल्टी पानी ल्याउनु त।
एक बाल्टी पानी ल्याउनु त।
पानी त्यही छ, यही छ पानी।
पानी हाल्देऊ त।
बाल्टी चाहियो? हुन्न यसमा त।
त्यो बाटा भयो नि हुन्छ हुन्छ।
हुन्छ हुन्छ, नानी यता ल।
ल ल ल नातिनु नातिनु।
ल भिडियो निकाल्छु।
ए म ए अस्तिको झन् कति ठुलो पो थियो नि।
माला मैले कहाँ आउँछ? बोरा पनि चाहियो।
यस्तो भयो कि यसको शरीरमा मट्टीतेल पऱ्यो रहेछ, त्यही भएर यो आत्तिएको हो क्या, त्यही भएर आत्तिएको हो क्या
ए अँ मोटी तेल हालेको थियो कि बहिनीले।
कसरी मोटी तेल त्यहाँ पसी गएछ त। बहिनी त उता बाटो त्यो पस्न खोजेको थिएँ कि है।
गनाइरहेछ नि।
यो खासमा।
सरले नै यहाँ बनाएको है।
हेर न अनुहार
म त बोलाउन त बोलाइदिइहालेँ।
त्यो भिडियोमा रहेछ, त्यो सानो
अस्ति यस्तै आएको थियो। तिमीले मलाई च्याप्प समातेर देऊ भन्छ नि दिप्सा।
फुत्केला है भाइ र।
त्यही त अस्ति नै त म राइट साइडबाट भित्र छिरे जस्तो लाग्थ्यो, स्ट्रिट नम्बर 10 फेरि
अहिले नयाँ एक हप्ता भयो
अस्ति पनि यस्तै यस्तै सर्प है, कलर त्यस्तै है। मात्रै सुन्छ अरे
आउनु न यहाँ उ गरिदिनु न, भिडियो नि आएन कि यहाँ हाल्छु क्या
जानु है, समात्नु
मैले बनाएको छु त।
बिचराहरूले नुहाइदिन्छ, यिनी डराउँछ।
ए मैले बनाएको छु
यो चाहिँ अस्ति लगेको जस्तो सर्प र बाबु हो।
हो, त्यही एउटै हो।
लास्टै आत्तिएछ।
आज कालो छ, यत्रो छ बाबु यहाँ, यत्रो छ, कालो छ।
अर्को पनि
अस्ति लगेको भन्दा ठुलो छ।
बाल्टी दिउँ बाबु।
पख्नु है, यसलाई अब डाइरेक्ट धारामै धुनु पर्ला जस्तो छ।
मोटी तेल अघि त्यो माथिबाट हालिदिनु भयो होला, त्यसमा त्यही आयो होला।
पानीमा हुन्छ होला त्यो बाटोमा अलिक दुःख भयो कि हजुरलाई।
ल
त्यत्तिकै भएको
अँ उसोमा सजिलो भयो, बाल्टीमा सजिलो भयो।
अनि टेकिन्छ है।
एकछिन सक्छ क्या पानीभित्र नि।
भरे हाम्रो कान्छालाई पनि देखाइदिनु है। पताउँदै पताउँदैन नि।
यो पनि त आइडिया एकदम चिसो हुन्छ होला है बाबु।
सुन्नुहुन्छ पुच्छर?
नै
होइन, म टाउको समातिदिन्छु, तपाईँ छुनु न, केही फरक पर्दैन। यो विषालु सर्प भएको भए चाहिँ म दिन्थेन, अविषालु सर्प हो नि त, यहाँ छुनु ल नि।
हजुर
अस्ति सबैले छुएको त छुनु पर्छ।
चिसो हुन्छ, एकदम चिसो।
अन्त नि अस्ति नैको पालि सबैले छोएको होइन त अनि।
म त छुइनँ डर।
ल
हामीले त छुको।
राति सपना पनि देख्यो भने
छुनु ल,
सबैले समातेको, बिमारले छुको।
यता आउनु त होइन फेरि।
अस्ति हो कि जोडा उठाउनु न, यसरी छुनु मात्रै।
चिसो हुँदैछ हजुर।
माछा समाते जस्तो भयो नि होइन।
दिदी त्यसलाई समाउनु भयो अन्त छोयो।
केही नि नाच्नु यही
छोरा अस्ति हामीले छोएको त हो नि,
अनि
नानीले त छोएको अस्ति नि।
हामीले छोएको त
है चिसो हुँदैछ। छोनी हो नानी।
केही नि हुन्न।
हामी त छुँदैन भयो त।
लु यो बोरामा हाल्ने हो,
यसलाई फेरि अहिले
त्यही बोरामा
बोरामा दिन्छु म छेउमा त हाल्नु।
यसलाई समात्न नि जान्न पर्छ, फेरि अहिले क्याप्रेकै भयो नि पर्छ।
ए बाबु यता दे त फेरि भागिसक्छ।
होइन, केही पनि हुँदैन। अब टोक्न चाहिँ टोक्छ, नटोक्ने होइन यो सर्पले चाहिँ। अब यसको टाउको भित्र हालिदिएको छु नि त, अब यत्तिकै छुन्छु भने पनि छुनु भयो, केही फरक परेन।
त्यसरी त भित्र सकेर के भयो?
टाउको भित्र छ नि त, टोक्दैन नि त।
हजुरलाई त केही नगर्दो रहेछ त।
होइन, यस्तो हो नि त, उसलाई अप्ठ्यारो पऱ्यो, उसलाई अब गाह्रो भयो भन्ने फिल हुने बित्तिकै टोक्छ फेरि।
हजुर सर
नै त्यस्तो हामी त्यो डराले उसो गरेर त्यो पैसा चाहियो नि त।
ट्रेनिङ लिनुभएको छ त अनि यसैको लागि त
अब सुरुमै भाग्न लागेको थियो, पालभित्र छिरेको थियो।
काभ्रेको त नि मट्टीतेल है कस्तो गनाएको होला।
मैले हाल्नु
सर्पको शरीरमा चाहिँ सितिमिति मट्टीतेल पार्नु हुँदैन। अब जस्तो वरिपरि मट्टीतेल छर्क्यो भने सर्प आउँदैन भनिन्छ, ठिकै हो। तर सर्पको शरीरमा पऱ्यो भने चाहिँ फेरि हाम्रो नर्मल छालामा एसिड परे बराबर हुन्छ क्या, अनि बढी आत्तिन्छ क्या, अनि आत्तिएर भाग्छ भाग्नलाई होइन। अब त्यो राम्रो पनि हो, तर के हुन्छ भन्दा कहिलेकाहीँ आत्तिएर टोक्न आउन पनि सक्छ कि रिसाको जोकमा कि, जस्तो डिफेन्स गर्न पनि सक्यो नि त उसले त भाग्नमा।
हजुर बाबु निस्क्यो निस्क्यो भने अनि यहाँ भित्र जान्छ कि भनेर ढोका मात्रै हालिदिएको।
होइन, त्यही त। अनि उसको चाहिँ शरीरमा चाहिँ हल्का परेछ क्या।
अघि त्यो हाल्दाखेरि पऱ्यो होला कि त्यहाँ, त्यो दुलोदेखि मैले हाल्नु भनेको थिएँ नि, त्यतिखेर पऱ्यो होला कि।
अब यसलाई उहाँ गएर तपाईँहरूले अब तपाईँहरूले उहाँ गएर यसलाई उस गरिदिनुपर्छ होला है, मेडिसिनहरू लगाइदिनु।
हजुर, यसलाई मेडिसिन भन्दा पनि अब यसलाई तेल र बेसार हो मेन चाहिँ लगाइदिने, अरू नर्मल एन्टिसेप्टिकहरू लगाइदिन नि मिल्दैन कि, फेरि एलर्जी हुन्छ यिनीहरूको छालामा चाहिँ। त्यही तोरीको तेल र बेसार चाहिँ।
ठुलो नि छ क्या भाइ त्यो त, योभन्दा ठुलो छ अझै।
कसरी देखे पो यहाँ हो भनेर थाम देखाइदिनु पो त्यति
त्यही त।
यो सर्प चाहिँ धामन सर्प, मैले अघिल्लो पालि पनि भनेको थिएँ यसको बारेमा। धामन सर्प, मुसाखानी सर्प, ऱ्याट स्नेक भन्छ इङ्ग्लिसमा। विषालु हुँदैन यो, जति सानो भयो त्यति धेरै रिसालु हुन्छ योहरू चाहिँ। फेरि ठुलोहरू चाहिँ अलिकति भलाद्मी स्वभावको हुन्छ। अनि यो अविषालु सर्पहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तो यसले टोकेर हामीलाई केही पनि हुँदैन क्या, मलाई भर्खरै टोक्यो भने पनि केही पनि हुँदैन।
अस्ति कोदो रोप्दा अगाडिबाट हिँडेको होइन।
त्यही भएर यसले चाहिँ छिटो टोक्न खोज्छ क्या, किन भन्दाखेरि चाहिँ डराउन दिनको लागि के, विष छैन नि त। जस्तो जोसँग तागत हुँदैन उसले बढी तागत देखाउन खोज्छ नि, त्यस्तै यसमा विष हुँदैन, तर यसले चाहिँ विष भए जस्तो देखाउनलाई चाहिँ एकदमै छिटो टोक्न आउने, हान्न आउने गर्छ क्या। तर जति सानो भयो त्यति धेरै टोक्न खोज्ने खालको हुन्छ क्या।
ठुलोहरू चाहिँ झन् भलाद्मी टाइपको हुन्छ कि। यो चाहिँ नर्मल्ली मुसा भ्यागुताको गन्धले आउँछ,
दाइ त्यत्रो ठुलो रहेछ सानो भनेर
केही फरक पर्दैन।
आएछ कि भन्छु। मेरो घर चाहिँ यति यति लामो थियो कि, धेरै लामो थिएन।
ठुलो त झन् कति ठुलो पर्छ यहाँबाट वहाँसम्म छ होला।
हामी त बाहिर निकालिदिएको।
अस्तिको पालि लगेको त ठुलो थियो नि त फेरि।
अँ, त्यो त डेन्जर ठुलो थियो।
त्योभन्दा पनि ठुलो छ।
थुप्रैचोटि लानु भएछ
त्यति बेलाको त्यो घाइते लगेको हो कि के लगेको अरे मैले?
यही घरबाटै हो।
होइन, घाइते
यस्तै हो।
ठिकै हो है,
यस्तै राम्रो।
घाइते हो,
त्यो पेटमा चोट लाग्यो होइन।
ढाडमा चोट यत्रो चोट।
थोरै चोट लाग्यो।
अघिल्लो पालि थोरै तलपट्टि देखेको सर्प अनि फेरि यहाँ आएको हो कि त्यो
अँ,
बाबु
अघिल्लो दिन आएर।
त्यही उता बाउन्ड्री भएर देखेको सर्प हो कि त्यो चाहिँ यहाँ आएको त।
रिसाए किन रिसाए तँ?
अब त्यहाँनिर दुइटै देखेको हो भने अब एकचोटि फेरि हेर्नु पर्यो।
होइन।
यहाँ त होइन, दुइटा देखेको त।
मैले त ठुलो देखेको त उतापट्टि हो बाबु, यो कोदो बारीमा
एउटा त उता हो धेरै टाढोदेखि आउनुभयो होला है, धेरै टाढादेखि आउनुभयो होला।
हजुर, बगर पिएन क्याम्पसबाट हामी फेरि यसकै काम गर्दै थियौँ ठ्याक्कै, अनि फोन आयो।
समात्न पाइयो त्यही
अँ यहीँ झलझल देखिन्छ है सर्प।
म फेरि 5 दिनदेखि बिरामी भएर बसेको थिएँ।
खै
म सर्प समात्न नै हिँडेको थिएन फेरि। यो चाहिँ म निको भएर फर्स्ट रेस्क्यु नै यहीँ भयो कि। म यो आफू हिँडेको थिएन, अरूहरूलाई पठाइरहेको थिएँ।
आउनु भाइ, आइदिनु भयो बिचरा। बाबु हिँडेको हिँडेको भन्दा नि
ल यही हो नम्बर चाहिँ। अब के भनेर सेभ गर्नुहुन्छ, जे भनेर सजिलो हुन्छ, सर्प भाइ, सर्प समात्ने भाइ, सपेरा भाइ, जे भनेर सेभ गर्दा
म त जान्दिनँ क्या।
नाम के भन्नु न, अनि फलाना भाइ भनेर बोलाउनुहुन्छ नि।
सम्झिनुहुन्छ।
अँ सेभ गरिदिनु नि त है।
सर्प
के भनेर सेभ गरिदिनु ल भन्नु त, तपाईँलाई के सम्झिन सजिलो हुन्छ?
कोही भनेरै थाहा हुन्छ।
अँ
किन भन्दा आत्तिएको बेलामा मेरो नाम होइन कि सर्प याद आउँछ कि।
अँ हो त्यही त नि। नै भने त नामले त कहाँ सम्झिन्छ त, बिर्सिन्छ हो। अस्ति पनि बोलाउनु मन लाग्थ्यो, नम्बरै नभएको त अनि।
हजुर,
बिस्तारै यति ठुलो छ त झन्।
अस्ति त बिरालो र सर्प खेलिरहेको रहेछ।
सो भर्खरै स्नेक चाहिँ रेस्क्यु भएको छ, कमन ऱ्याट स्नेक। अनि अब चाहिँ म घर जाँदैछु। म चाहिँ यो पछिल्लो 5-6 दिनदेखि चाहिँ बिरामी भइरहेको थिएँ, अनि त्यही भएर रेस्क्युमा पनि हिँडेको थिएन। आज चाहिँ निको हुने बित्तिकै फर्स्ट रेस्क्यु भएको छ। सो यदि यस्तै नै सर्पहरू देख्नुभयो भने हामीलाई कल गर्नुहोस्, नम्बर स्क्रिनमा प्ले भइरहेको छ। अनि च्यानललाई लाइक, सेयर, सब्सक्राइब सबै के के गर्न मन लाग्छ सबै गरिदिनु होला। अनि हाम्रो अजय मित्रलाई धेरै धेरै धन्यवाद, टी सर्ट, ट्र्याक अनि यो सबै है, यो डिजाइनहरू, यो केही गर्नु पऱ्यो भने चाहिँ यस्तै नराम्रो बनाउनु छ भने चाहिँ मान्छेलाई सम्झिनु होला। ल।